हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण त्यो यात्रामा रहनुभएका सम्पूर्ण योद्धा साथीहरूलाई एकचोटि ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। एकचोटि कृपया ताली बजाइदिनु। उहाँहरूले अथक परिश्रम गर्नुभएको छ। ताली पुगेन, आवाज अलि जोडसित। धन्यवाद। र यो बडो साधारण कुरा छ। अहिले यो दुई तिहाईको सरकार बन्यो, हामी निर्वाचनमा हार्यौँ। हामी निर्वाचनमा हार्नुमा धेरै कारण होलान्, तर हाम्रो मुद्दालाई जनताले सुनेन, पताएन। उदाहरण छ, काठमाडौँको सबै क्षेत्र हामीले हारेका छौँ। तर आश्चर्य के लाग्छ भने हामीले लिएको मुद्दा, हामीले हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर भनेछौँ। शिवरात्रिमा पशुपतिनाथमा लाखौँको श्रद्धालुहरूको भिड हुन्छ। कुनै पनि धार्मिक कार्यक्रममा हजारौँ हजारको भिड हुन्छ। हामीले व्यास आदि हेर्छौँ, त्यहाँ हजारौँको सङ्ख्यामा उपस्थित हुन्छन्। धार्मिक परम्परा अनुसार, हिन्दू धर्म अनुसार उहाँले सबै कुरो गर्नुहुन्छ। तर यहाँको काठमाडौँको सबै सिट धर्मनिरपेक्षलाई मान्यता राख्ने पार्टीहरूलाई मत दिनुहुन्छ। यो तपाईँहरूको अन्तरात्मालाई जगाउन हामी आएका। हामीले आजै धेरै लामो छैन, आजै अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले मत हाल्नुहोस् भनेर भन्न आएका होइनौँ। त्यो विरोधाभास, त्यो तपाईँको अन्तरात्मामा लुकेका कुराहरू जो अहिले स्वाभाविक रूपमा तपाईँहरू बडो दुखी हुनुहुन्छ, अरू मान्छे लाग्यो कसैले गरिदिए हुन्छ भनेर, त्यो कसैले गरिदिए हुन्छ भन्ने कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सवालको रूपमा हामीले यो देशभरिमा चाहिँ हामीले यो कुरा लिएर हामी अगाडि बढ्यौँ। मलाई खुसी छ, कुनै ठाउँ यस्तो छैन, म यो राजनीति गर्दै छैन। अहिलेको सोसियल मिडिया, हाम्रा प्रधानमन्त्रीज्यूले ट्विट गर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, सोसियल मिडिया, यतिका धेरै टिभी च्यानलहरू, कुनै ठाउँमा हामीले त भिड जुटाएका छैनौँ, काठमाडौँबाट या अन्तबाट लिएर गएका छैनौँ। स्वतःस्फूर्त रूपमा यो हाम्रो एजेन्डालाई समर्थन गरेर मान्छेको जुन सद्भाव र समर्थन देखिएको छ, त्यसले पनि हामीले लिएको मुद्दा, हामीले उठाएको मुद्दा र हामीले यो तपाईँहरूको अन्तरात्मालाई झकझकाएर तपाईँहरूलाई सामेल हुनको लागि यो आन्दोलनमा हामीले चाहिँ तपाईँहरूलाई अनुरोध गर्न आएका। यसलाई राजनीतिसित पर राख्नुहोस्। मलाई विश्वास छ, सडकबाट आन्दोलन भएर यदि सत्ता जान्छ, सडकबाट यदि आन्दोलन भएर हिन्दू धर्म जान्छ, सडकबाट आन्दोलन भएर धेरै कुराहरू जान्छ भने अब हामी सडक आन्दोलनबाटै ती कुराहरूलाई स्थापित गर्न हामी तयार भएर आएका छौँ। हामीले यो सरकारलाई दुई तिहाईको सरकार छ, कुनै पनि कुरा दुई तिहाईको सरकारले गर्छ। दुई तिहाईको सरकारले अब मलाई विचित्र लाग्छ, यो सरकारले सीके रावतजीसित सम्झौता गरे, हामीलाई चित्त बुझेको छैन। हामीले त्यसका केही मुद्दाहरूलाई 11 बुँदे उहाँहरूको सम्झौतालाई हामीले यसलाई के भने हामीले धेरै ठाउँ चाहिँ चित्त बुझाएका छैनौँ। विचित्र के छ भने रुलिङ पार्टीले पनि चित्त बुझाएको छैन, उहाँहरूको आफ्नै पार्टीले पनि चित्त बुझाएको छैन। उहाँले विप्लव समूह माओवादीलाई निषेध गर्नुभयो। विचित्र के छ, उहाँकै पार्टीले चित्त बुझाएको छैन, उहाँहरू नै दुविधामा हुनुहुन्छ। म उहाँलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँसित दुई तिहाई छ। आजको अवस्थामा नेपाली जनताले यो देशको अखण्डतालाई जोगाएर राख्ने, नेपाली जनताले नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने एजेन्डा बोकेको छ। तपाईँले बहादुरीका साथ देखाउनु दुई तिहाईको सरकार छ। मैले अघि नै भनिहालेँ, तपाईँका ती कार्यकर्ताहरू भोलि तपाईँलाई छोडेर पलायन भयो भने तपाईँका यत्र फौज हरेक सिटमा तपाईँहरूले जित्नु भएको छ। जित्नु के नारामा जित्नु भएको छ भने धर्मनिरपेक्षको नारामा तपाईँले जित्नु भएको छ। यदि उहाँहरूको नेपाली जनताको मन मस्तिष्कमा यो कुरा गयो, यदि हामीले उहाँहरूलाई चित्त बुझाउन सक्यौँ र उहाँहरूको अन्तरात्माले यदि यो ठिक भएन भनेर सडकमा उत्र्यो भने आज त हामी के भन्दैछौँ भने तपाईँले हामीलाई सहयोग गर्नुहोस्, दुई तिहाईले तपाईँले यो दुईटा कुरालाई तपाईँ पास गरिदिनुहोस्, हिन्दू राष्ट्र कायम गरिदिनुहोस् भनेर हामी माग गरेका छौँ। भोलि हामीले आन्दोलनको आँधी फेरि ल्यायौँ भने जति नेपाली जनताको मन मस्तिष्कमा यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने यदि आँधी फेरि आयो भने तपाईँहरूले अहिले गर्नुभएका मोज मस्ती हराउनेछ। तपाईँहरूले आज जनतालाई नोकर तपाईँहरूले बनाउनु भएको छ, त्यो तपाईँ मालिक भएर जनतालाई यदि सेवक बनाउनु भएको छ त्यो कुरा हराउनेछ। किनभने हामीले जनतालाई मालिक भन्छौँ र हामी सेवा गर्छौँ। त्यही कुरा गर्नको लागि हामी गाउँ गाउँमा गएर तपाईँहरूको ढोका ढोकामा गएर हामीले यो भन्दैछौँ, हामी सेवक हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको मालिक होइन, सेवक हो। तर यी ठुला पार्टीहरूले आफूलाई मालिक सम्झिन्छन् र जनतालाई सेवक सम्झिन्छन्। त्यसकारण म फेरि पनि यही मनबाट अनुरोध गर्न चाहन्छु कि हामीले भोलिका दिनमा हामी आन्दोलनका कार्यक्रमहरू लिएर अगाडि आउनेछौँ। यो सरकारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले बहुत विवादास्पद निर्णयहरू गर्नुभएको छ, तपाईँको पार्टीभित्रमै तपाईँहरूले समर्थन पाउनुभएको छैन। तपाईँका विवादास्पद निर्णय यदि तपाईँले हिन्दू राष्ट्र कायम गर्नुभयो भने सर्वसम्मत हुन्छ। नेपाली काङ्ग्रेसले अब यो हामीलाई चाहिँ यो तपाईँले लिएको मुद्दा ठिक हो भन्नुहुन्छ, उहाँहरूको खै अब अलिक दिनपछि उहाँहरूलाई यो दिव्य ज्ञान खुल्ला, 2-3 महिनापछि दिव्य ज्ञान खुल्ला, अहिले खुल्ला छैन। उहाँहरूको चाहिँ महासमितिमा यो प्रस्ताव ल्याउनुहुन्छ, बोल्न सक्नुहुन्न। एमालेका साथीहरूले पनि यो तपाईँहरूले ठिक गर्नुभएको छ, तर उहाँहरूको पनि दिव्य ज्ञान खुलेको छैन। मैले यति मात्रै तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् आजको समय दुई तिहाई सरकार भएको बेलामा तपाईँले यति एउटा ऐतिहासिक काम गरेर जानुहोस्, कमसेकम तपाईँले यो दुई तिहाईलाई प्रयोग गरेर सर्वधर्म साक्षर धार्मिक स्वतन्त्रतासहित हिन्दू राष्ट्र कायम गर्नुभयो भने तपाईँका छोरा नाति पनातिले तपाईँलाई आशीर्वाद दिनेछ, तपाईँलाई सबैले यिनीहरूले ठिक काम गर्यो भनेर भन्नेछन्। त्यसकारण दुईटा बाटो छ, या त तपाईँ हामीलाई सडकमा उतारेर सडकबाटै यो निर्णय गर्नको लागि बाध्य बनाउने, वा तपाईँले सदनबाट तपाईँले जो निर्णय गर्ने यो निर्णय तपाईँको हातमा छ। हेर्नुहोस्, चेत्नुहोस्, बुझ्नुहोस् र यदि तपाईँले यी त साना समूह छन्, हल्ला गर्छन् भनेर भन्नुहुन्छ भने तपाईँ धोकामा पर्नुहुनेछ। अहिले समयमा हामीले तपाईँलाई चेतावनी दिएका छौँ। त्यसकारण हाम्रा सम्पूर्ण कार्यकर्ताहरूलाई अब भोलिका दिनमा हुने आन्दोलनमा अझ योभन्दा बढी पनि सक्रिय भएर योभन्दा पनि अझ बढी सहयोग जुटाएर तपाईँहरू अगाडि बढ्नुहोस्। हेर्नुहोस्, इतिहासमा तपाईँले नाम गर्नुहुनेछ। नेपाली जनताले तपाईँ हामीलाई आशीर्वाद दिनेछन्। यदि हामीले यो हिन्दू राष्ट्र कायम गर्न सक्यौँ भने तपाईँ हाम्रा पुर्खाले ल्याएका कुराहरूलाई हामी लागू गर्न सक्यौँ भने भोलि आउने हाम्रा सन्ततिहरूले तपाईँ हामीलाई आशीर्वाद दिनेछन्। यही भन्दै फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो तपाईँले मन्दहास लिनु पर्दैन। हामी हिन्दू राष्ट्र कायम गर्नका लागि हिँडेका हौँ, हिँड्छौँ र भोलि सङ्घर्ष गर्छौँ र यसलाई हामीले हिन्दू राष्ट्र बनाएर छोड्छौँ भन्ने।
अभिव्यक्ति गर्दै यहाँसित म बिदा लिन्छु। धन्यवाद। जय राज, जय हिन्द।